हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, गएको साउनको 23 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र मोर फिल्मले बक्स अफिसमा आजबाट 15 दिन पार गर्दैछ। आज 15 दिन यो फिल्मको बिहानको एडभान्स बुकिङ कस्तो चलिरहेको छ, अकुपेन्सी कस्तो चलिरहेको छ र विशेष गरी आज 15 दिन फिल्मले हलहरूमा कतिको सोज पाएको छ र आज 15 दिन यो फिल्मले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त बक्स अफिस प्रोडिक्सनको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरू, नायक पल शाह, नीति शाह, बेनिसा हमाल आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र मोहर यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 80 देखि 100 वटा जति हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा राम्रो सोज पाइरहेको छ। आजबाट यो फिल्म तेस्रो हप्तामा प्रदर्शन भएको छ भने तपाईहरुलाई जानकारी गरौँ, आजबाट 3वटा नेपाली फिल्म प्रदर्शनमा आएको छ। माग्ने राजा, जनै हराएको मान्छे र ताराहरू, यी 3वटा फिल्महरू प्रदर्शनमा आएको कारणले गर्दाखेरि मोर फिल्मको केही हदसम्म सोजहरू भने कम भएको छ। फिल्मले आज 15 दिन हलहरूमा कतिको सोज पाएको छ अहिले हामी तपाईलाई यो फिल्मको एडभान्स बुकिङ देखाउँदाखेरि देखाउनेछौँ। तर आज तेस्रो हप्तामा यो फिल्मले जति पनि सोज पाएको छ त्यसलाई खासै नराम्रो भनिहाल्न भने मिल्दैन। यो फिल्मले हलहरूमा एउटादेखि लिएर 3वटासम्म सोजहरू पाएको छ। आजबाट प्रदर्शनमा आएको कुनै फिल्महरूमध्ये एउटा फिल्मको मात्रै वर्ड अफ माउथ मिक्स आइदियो भने त्यसको सरासर फाइदा मोर फिल्मलाई पुग्ने देखिरहेको छ। त्यसपछि त्यो फिल्मको सोजहरू घट्नेछ र त्यो फिल्मको सबै सोजहरू मोर फिल्मलाई हलवालाहरूले दिनेछन्, किनभने मोर फिल्म गएको 2 हप्तादेखि बक्स अफिसमा निकै नै गजब तरिकाले चलिरहेको छ। यो फिल्मले हलिउडको वार 2 र साउथ इन्डियाको कुली जस्तो बिगेस्ट फिल्महरूलाई पनि बक्स अफिसमा निकै पछाडि छोडिसकेको छ र ती फिल्महरूले बक्स अफिसमा पानी पनि माग्न पाएनन्। तर यता मोर फिल्मले भने बक्स अफिसमा दिनमा दिन निकै नै गजबको कलेक्सन गरिरहेको छ। साथीहरू, मोर फिल्म देउकी प्रथा र साथै सस्पेन्स र थ्रिलर जनरमा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट निकै नै पोजिटिभ रेस्पोन्स मिलिरहेको छ। वर्ड अफ माउथ पोजिटिभ भएकै कारणले गर्दा यो फिल्मले दिनमा दिन बक्स अफिसमा पनि राम्रो कलेक्सन गरिरहेको छ। मोर फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने यो फिल्मको वितरकले भनेअनुसार यो फिल्मले अहिलेसम्ममा लगभग 4 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेको वितरकले जानकारी दिएका छन् भने चलचित्र विकास बोर्डको तर्फबाट भने 9 दिनसम्मको मात्र अफिसियल कलेक्सन सार्वजनिक भएको छ। विकास बोर्डको अनुसार यो फिल्मले 9 दिनसम्ममा 3 करोड 7 लाखको ग्रस कलेक्सन गरेको थियो भने हिजो 2 हप्ता पार गर्नुन्जेलसम्म लगभग 3 करोड 70 देखि लिएर 80 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको देखिरहेको छ। सायद आजको दिन विकास बोर्ड र यो फिल्मको वितरकको तर्फबाट अफिसियल कलेक्सन सार्वजनिक हुन सक्छ। अब विकास बोर्डको तर्फबाट साथै यो फिल्मको वितरकको तर्फबाट अफिसियल कलेक्सन 2 हप्तासम्मको कति सार्वजनिक हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट मोर फिल्मले बक्स अफिसमा 15 दिन पार गर्दैछ। आज 15 दिन यो फिल्मको बिहानको एडभान्स बुकिङ कस्तो चलिरहेको छ आउनुहोस् हामी यहाँ चेक गर्नेछौँ।
हामी मोर फिल्मको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। हेरौँ आज 15 दिन कस्तो भइरहेको छ यो फिल्मको बुकिङ। सोजहरू ठिकै छ, त्यति खासै नराम्रो भनिहाल्न मिल्दैन। तेस्रो हप्ता हो, आज तेस्रो हप्तामा जुन किसिमको सो पाएको छ, एउटादेखि तिनवटासम्मको सोजहरू छ। आजबाट माग्ने राजा र जनै हराएको मान्छे रिलिज भएको छ, यसै कारणले गर्दा सोज घट्ने त भइ नै हाल्यो। अब हेरौँ पाएको सोजमा कस्तो अकुपेन्सी छ। आज 15 दिन, हिजो 14 दिनसम्म राम्रो कलेक्सन गरेको छ। यहाँ तपाईँले एफक्युबमा 11 बजेको सो देख्न सक्नुहुन्छ, झन्डै 25% हाराहारीको अकुपेन्सी छ। अझै 1 घन्टा चाहिँ 11 बज्नको निम्ति, त्यतिखेरसम्म नर्मली पनि 40% त पुग्छ नै। जलमामा 11:30 को सो छ, हल्का अलि स्लो भयो जस्तो छ तर यो खाली छ। बेलुकाको चेक गर्दैनौँ हामी, दिउँसो पनि गर्दैनौँ, हामी बिहानको मात्रै चेक गरौँ। एनबी सेन्टरमा यहाँ पनि छ 5-7 प्रतिशतको अकुपेन्सी छ 11:30 को सो। विश्वज्योतिमा 12:15 को सो, यहाँ पनि छ 5-7 प्रतिशतको अकुपेन्सी 12:30 को सोमा। सिके सिनेमाजमा 11:45 को सो छ, यहाँ पनि छ 5-7 प्रतिशतको अकुपेन्सी। वान स्टपमा 11:35 को सो, यहाँ पनि भइरहेछ बुकिङ। यी वान सिनेमाजमा 12 बजेको सो, यहाँ पनि राम्रो सही देख्न सक्नुहुन्छ, 25-30 प्रतिशतको अकुपेन्सी छ 12 बजेको सोमा। एनआईमा 11:30 को सो, यहाँ पनि छ एडभान्स बुकिङ छ। सो कम भइसकेपछि एडभान्स बुकिङ बढी हुन्छ, किन भन्दाखेरि सोझै हुँदैन नि त, त्यही भएर त्यहाँ पनि छ फाटाफुट्टा। रञ्जनामा 12 बजेको सो ओपन who, ल रञ्जनामा पनि छ, देख्न सक्नुहुन्छ 10-12 प्रतिशतको अकुपेन्सी छ। 12 बजे भने चाहिँ अझै बढ्छ, त्यतिखेरसम्म बढ्न सक्छ। बिएसआर मुभिजमा 11:30 को सो, यो चाहिँ खाली छ। एनआईमा 11:30 को सो, यहाँ पनि भइरहेछ, 2-4वटा छ। दमौलीमा 11:30, प्रायः जसो सबै बिहानै सो मात्रै छ कि क्या हो खै, दिउँसोको सोहरू त्यति खासै छन् त छ, तर एक सो मात्रै दिएको छ। इलाइटमा 11:30 को सो, यहाँ पनि 2-4वटा छ। ठिकै हो, भोलिदेखि बढ्न सक्छ। जनै हराएको मान्छे र साथै माग्ने राजाको फिल्ममा दुईवटा फिल्ममध्ये एउटा फिल्मको मात्रै वर्ड अफ माउथ मिक्स आइदियो, फिल्म चल्दैन भने त्यसको सरासर फाइदा मोहरलाई हुन्छ, किनभने मोहर चलिरहेको छ, पब्लिकहरूले मन पराइरहनु भएको छ र बक्स अफिसमा पनि राम्रो कलेक्सन गरिरहेको कारणले यहाँ पनि छ 5-7 प्रतिशतको अकुपेन्सी 10:30 को सोमा।
राम्रो कलेक्सन गरिरहेको कारणले गर्दा यो फिल्मको सोच बढ्छ पक्का, जहाँसम्म मलाई लाग्छ भोलिबाट त बढ्ने नै जस्तो देखिरहेछ, बढ्न सक्छ भोलिको दिनमा। सिभिल मलमा 11 बजेको सो, यहाँ नि फाटाफुट्टा भइरहेछ। यहाँ बागेश्वरीमा 12 बजेको सो छ जस्तो लाग्यो, खाली छ, ठिकै हो। ड्रप यतिको ड्रपलाई ऊ भन्न मिल्दैन, ठिकै छ। दिउँसो र इभिनिङ सोकोमा बढ्न सक्छ। 10:45मा यहाँ 5-7 प्रतिशतको छ, ठिकै हो यतिको। अब हेरौँ दिउँसो र इभिनिङ सोमा कस्तो हुन्छ। मेन कुरा भनेको बिहानी त त्यही हो, त्यही माथि आज नयाँ फिल्म रिलिज भएको छ, यसै कारणले गर्दाखेरि पुरानो फिल्मलाई त अलिक गाह्रो परि नै हाल्छ। अब हेरौँ दिउँसो र इभिनिङ सोको कस्तो अकुपेन्सी हुन्छ, हामी तपाईँहरूलाई अवश्य पनि बेलुका जानकारी गराइहाल्नेछौँ।
साथीहरू, मोर फिल्मको हामीले एडभान्स बुकिङ चेक गरिसकेका छौँ। आजबाट दुईवटा फिल्महरू प्रदर्शनमा आएको कारणले गर्दाखेरि अकुपेन्सीमा ड्रप त देखिएको छ र सोजहरू पनि कम भएको छ। बिहानको ओभरअल अकुपेन्सी 12 बजीसम्मको हेर्नेमा लगभग 10 देखि 15 प्रतिशतसम्मको देखिने देखिरहेको छ र दिउँसो र इभिनिङ सोमा अकुपेन्सी बढ्ने सम्भावना देखिएको छ। दिउँसो आएसँग ओभरअल अकुपेन्सी लगभग 20 देखि 25 र इभिनिङ र नाइट सोमा लगभग त 30 प्रतिशतभन्दा माथिको अकुपेन्सी देखिने देखिरहेको छ। केही हलहरूमा 50 प्रतिशतभन्दा माथिको अकुपेन्सी जाने पनि देखिरहेको छ। यसै कारणले गर्दा आज 15 दिन मोर फिल्मले बक्स अफिसमा लगभग त 5 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ र मोर फिल्म बक्स अफिसमा क्लिन हिट साबित भइसकेको छ। किनभने यो फिल्म बन्नको निम्ति लगभग 1 करोड 80 देखि लिएर 90 लाखको बजेट खर्च भएको छ र फिल्म आफ्नो लगानी सुरक्षित गर्नको निम्ति नर्मली पनि 3.5 करोडदेखि 4 करोडको बिचमा ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो, जुन कलेक्सन यो फिल्मले पार गरिसकेको छ र मोर फिल्म 2082 को दोस्रो क्लिन हिट फिल्म बनिसकेको छ। योभन्दा अगाडि उनको स्वेटर फिल्मले बक्स अफिसमा 11 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्दै सुपर हिटको ट्याग लिएको थियो। र वैशाखदेखि अहिलेसम्ममा जम्मा 14वटा फिल्म नेपाली प्रदर्शनमा आएको छ। ती फिल्महरूमध्येमा उनको स्वेटर र मोर फिल्म मात्रै बक्स अफिसमा सफल हुन सकेको छ। अब प्रदर्शनमा आउने फिल्महरू र साथै आजबाट प्रदर्शनमा आएको फिल्महरू बक्स अफिसमा कतिको चल्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा सफलतापूर्वक प्रदर्शन भइरहेको चलचित्र मोर फिल्मको आजको अकुपेन्सी, एडभान्स बुकिङ र आजको बक्स अफिस प्रेडिक्सन। तपाईँले प्रदर्शन भइरहेको मोर फिल्म हेर्नुभयो कि भएन?
हेर्नुभयो भने तपाईँलाई फिल्म कस्तो लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँको माझमा लिएर आउनेछौँ।
तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।